हाम्रो भान्सामा सधैँ उपलब्ध हुने र धेरैले बेवास्ता गर्ने आलस वास्तवमा स्वास्थ्यका लागि एक अमूल्य वरदान साबित हुन सक्छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलले आलसलाई सुपरफुडको संज्ञा दिँदै यसको नियमित सेवनले मुटु रोगदेखि क्यान्सरसम्मका गम्भीर स्वास्थ्य जोखिमलाई बचाउन सक्ने बताएका छन्। डाक्टर अनिलले सस्तो र सर्वसुलभ आलसलाई दैनिक आहारको अभिन्न अङ्ग बनाउन सबैलाई जोड दिएका छन्। किन भनिन्छ त आलसलाई सुपरफुड? डाक्टर अनिलका अनुसार आलसमा पाइने अद्वितीय पौष्टिक तत्त्वहरूले यसलाई सुपरफुड बनाएको हो। यसमा उच्च पौष्टिकता, प्रशस्त मात्रामा ओमेगा-3 फ्याटी एसिड, कोलेस्ट्रोल र रक्तचाप नियन्त्रण गर्ने क्षमता, क्यान्सरको जोखिम घटाउने तत्त्व लिग्निन र पाचन प्रणालीलाई सुधार ल्याउने फाइबर जस्ता गुणहरू प्रशस्त मात्रामा पाइन्छ। ओमेगा-3को खानी। आलस ओमेगा-3 फ्याटी एसिडको एक उत्कृष्ट स्रोत हो, जुन मुटुको स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसले रगतमा कोलेस्ट्रोलको मात्रा घटाउन र रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। क्यान्सर प्रतिरोधी। आलसमा पाइने लिग्निन नामक तत्त्वले क्यान्सर प्रतिरोधी गुण हुन्छ। यसले विभिन्न प्रकारका क्यान्सर, विशेष गरी हर्मोनमा आधारित क्यान्सरहरूको जोखिम कम गर्न सहायक सिद्ध भएको अध्ययनहरूले देखाएका छन्। पाचन प्रणालीको मित्र फाइबर। आलसमा प्रशस्त मात्रामा घुलनशील र अघुलनशील फाइबर पाइन्छ। यसले पाचन प्रणालीलाई स्वस्थ राख्न, कब्जियतको समस्या कम गर्न र पेट सम्बन्धी अन्य समस्याहरूबाट राहत दिलाउन मद्दत गर्छ। कसरी गर्ने आलसको सेवन? डाक्टर अनिलले आलसबाट अधिकतम फाइदा लिन यसलाई काँचै खानु वा तेल मात्र प्रयोग गर्नुभन्दा भुटेर पिसेर धुलो बनाई सेवन गर्न सुझाव दिएका छन्। यसरी धुलो बनाउँदा यसको पौष्टिक तत्त्व शरीरले सजिलै ग्रहण गर्न सक्छ। दैनिक सेवन विधि। दैनिक 1-2 चम्चा आलसको धुलो जाउलो, भात, दाल वा तरकारीसँग चटनीको रूपमा खान सकिन्छ। यसलाई दही वा स्मुदीमा मिसाएर पनि सेवन गर्न सकिन्छ। एकैपटक धेरै धुलो बनाउनुको सट्टा एक हप्ताका लागि मात्रै तयार पार्न पनि उनले सुझाएका छन्, जसले गर्दा यसको ताजगी कायम रहन्छ। डाक्टर अनिलले दीर्घकालीन स्वास्थ्यका लागि यो सस्तो, सरल र प्रभावकारी उपायलाई आफ्नो भान्सामा अनिवार्य रूपमा समावेश गर्न सबैलाई आग्रह गरेका छन्। आलसलाई हेलचेक्राइ नगरेर दैनिक आहारमा समेट्दा स्वस्थ र दीर्घायु जीवनका लागि ठूलो योगदान पुग्ने देखिन्छ।